चाहिँ म इन्डियाको एसबिआई ब्याङ्कबाट नेपालको ब्याङ्कमा कसरी पैसा ट्रान्सफर गर्ने भन्ने सिकाउन गइरहेको छु। तपाईँले चाहिँ अब अहिले दसैँको टाइममा छ, तपाईँले चाहिँ दसैँमा चाहिँ इन्डियाबाट डाइरेक्ट तपाईँको नेपालको फ्यामिलीमा, तपाईँ इन्डियामा काम गर्नुहुन्छ, जब गर्नुहुन्छ, तपाईँको पैसा चाहिँ इन्डियाबाट नेपालमा कसरी एउटा लिगल रूपमा ट्रान्सफर गर्न सक्नुहुन्छ, एकदम राम्रोसँग एउटा ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ भन्नको लागि तपाईँले यो भिडियो बनाएको छु। यो भिडियोलाई एउटा राम्रो लाग्यो भने तपाईँले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। भिडियोलाई फुल हेर्नुहोला। फुल प्रोसेसमा फुल हेऱ्यो भने, भिडियोलाई फुल प्रोसेस हेऱ्यो भने तपाईँले 100% चाहिँ जान्नुहुनेछ कि कसरी इन्डियाको एसबिआई ब्याङ्कबाट नेपालको एनी कुनै पनि ब्याङ्कमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा म सुरुमा चाहिँ यो www.sbi.com.मा जान्छु। तपाईँ पनि यसरी लिङ्क खोल्नुहोला है। मेरो एउटा यसरी एउटा एसबिआईको एउटा लिङ्क खोलिसकेपछि तपाईँले कन्टिन्यूमा चेप्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो युजर नेम र पासवर्ड चाहिँ यसमा फिल गर्नुपर्छ। युजर नेम र पासवर्ड चाहिँ फिल गरेर यसमा चाहिँ सुरुमा पहिले तपाईँले लगइन हुनुपर्छ। त्यसपछि कति चाहिँ रकम चाहिँ ट्रान्सफर गर्ने भन्ने कुराहरू हुन्छ। युजर नेम राख्नु होला, यहाँ तल लगइन पासवर्ड राख्नु होला, तल क्याप्चा फिल गर्नु होला। युजर नेम, लगइन पासवर्ड र त्यसपछि क्याप्चा फिल गर्ने अनि तपाईँले ओके गर्ने है। म युजर नेम, त्यसपछि पासवर्ड र लगइन पासवर्ड है। युजर नेम राख्ने, पासवर्ड राख्ने र तलको यो क्याप्चा छ, क्याप्चा फिल गर्ने जस्ताको तस्तै। यो क्याप्चा छ YK84N क्याप्चा छ, तल जस्ताको तस्तै क्याप्चा गर्ने। त्यसपछि लगइनमा चेप्ने, युजर नेम, पासवर्ड र त्यसपछि क्याप्चा गरिसकेपछि अनि त्यसमा लगइनमा थिच्ने। सुरुमा तपाईँ लगइन गर्नुपर्छ। यसमा तपाईँको मोबाइलमा एउटा ओपिटी कोड आउँछ लगइनको लागि, त्यो ओपिटी कोड हाल्नु होला। त्यसमा अरे यसरी चाहिँ राखेर तपाईँको मोबाइलमा भेरिफाई ओपिटी आउँछ। ओपिटीमा सबमिट गरिसकेपछि तपाईँको पुरै चाहिँ यो खुल्छ है। यो खुलिसकेपछि तपाईँले चाहिँ अब पैसा ट्रान्सफर गर्ने हो कहाँबाट भनेको इन्डियाको ब्याङ्कबाट सिधै नेपालको ब्याङ्कमा, इन्डियाको एसबिआई ब्याङ्कमा नेपालको एसबिआई ब्याङ्कमा। त्यसमा ट्रान्सफर गर्नको लागि सुरुमा तपाईँले यसमा यस्तो प्रोफाइल आउँछ है। यसमा गएर पेमेन्ट एन्ड ट्रान्सफरमा जानुपर्छ। अनि यसमा बिल छ, डिपोजिट छ, ई ट्याक्स छ, ई सर्भिस छ, रिक्वेस्ट छ, लिङ्क छ भने पेमेन्टमा गइसकेपछि एउटा विभिन्न किसिमको यसमा पेमेन्ट सिस्टम आउँछ। भनेपछि यसमा चाहिँ तपाईँले चाहिँ इन्टरनेसनल ट्रान्सफर भन्ने छ। इन्टरनेसनल ट्रान्सफर तलको यसमा चाहिँ आउटसाइड अफ the SBI भनेको अदर ब्याङ्क, अन्य ब्याङ्क ट्रान्सफर, क्रेडिट कार्ड र आइएमपिएस ट्रान्सफर र त्यसको इन्टरनेसनल ट्रान्सफर छ भने इन्टरनेसनल ट्रान्सफरमा क्लिक गर्ने, click the international transfer and अनि त्यसपछि यसमा माथि कुनैमा नगएर इन्डो नेपाल रिमिटेन्समा ओके गर्ने। इन्डो नेपाल रिमिटेन्समा ओके गरिसकेपछि तपाईँले चाहिँ फेरि यसमा ओके गरेर प्रोसिड गर्ने। इन्डो नेपाल रिमिटेन्समा प्रोसिड गरिसकेपछि तपाईँले एकचोटि फेरि प्रोसिड हुन्छ नि। अब तपाईँले चाहिँ यसमा यस्तो आइसक्छ होइन, यस्तो आएपछि तपाईँको ब्यालेन्स कति छ त्यो पनि देखाउँछ। यता ब्यालेन्स कति छ, यता ब्यालेन्स देखाइरहेछ, यो ब्यालेन्स हो है। यो ब्यालेन्स कति छ देखाइरहेछ भनेपछि तपाईँले चाहिँ कति एनपिआर ट्रान्सफर गर्ने, ब्याङ्क चाहिँ कुन, यो मैले चाहिँ अलरेडी यो वाणिज्य ब्याङ्क चाहिँ लिङ्क गरिसकेको छु भने तपाईँ पनि लिङ्क गर्नुहोला, अथवा मैले यो छ यो नबिल ब्याङ्कमा ट्रान्सफर गर्न पनि सक्छु र वाणिज्य ब्याङ्कमा ट्रान्सफर गर्न पनि सक्छु। तपाईँले अलरेडी मैले वाणिज्य ब्याङ्कमा चाहिँ ट्रान्सफर गरिसकेँ भनेपछि वाणिज्य ब्याङ्क लिङ्क तपाईँले पनि यसरी लिङ्क पहिला सुरुमा beneficiary add new beneficiary into भन्ने छ, यसमा गएर तपाईँले पहिला सुरुमा आफ्नो ब्याङ्क चाहिँ एड गर्नुहोला। एड गरिसकेपछि तपाईँले कति एनपिआर झिक्ने होइन, एनपिआर कति विथड्र गर्ने भनेपछि तपाईँले एनपिआर भनेको लगभग म 24,000को एनपिआर कति हुँदो रहेछ भनेको 38,400 हुँदो रहेछ भनेपछि अब म त 38 38,400 भनेपछि यसमा 24,000 ठ्याक्क कट्छ आइएनआर। अनि 24,000 कटिसकेपछि मैले चाहिँ यसमा कुनमा गरेको छु, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गरेको छु। तपाईँले मैले नबिल ब्याङ्कमा गर्नु पनि सक्छु, राष्ट्रिय वाणिज्य अरू कुनै पनि ब्याङ्कमा गर्न पनि सक्छु होइन। तपाईँले यसरी गर्नुहोला। मैले अहिलेको लागि वाणिज्य ब्याङ्कमा नै गरेको छु भनेपछि अब तपाईँले यसमा रिमिटेन्स पर्पोज छ, पर्पोज रिमिटेन्स पर्पोज भनेको कुनै पनि अब तपाईँले एजुकेसन गर्नुहोला अथवा मेडिकल गर्नुहोला है। मैले एजुकेसन गरेँ। अब त्यसपछि यसमा चाहिँ 40वटा सब पर्पोज कोड, सब पर्पोज कोडको लागि ट्राभल फर एजुकेसन गर्ने। त्यसपछि ट्रान्जेक्सन इन्स्टिट्युसन कोडको लागि, ट्रान्जेक्सन इन्स्टिट्युट कोडको लागि इन्डिभिजुअल अदर गर्ने है।
अदर फाइ कोर्पोरेसन नगर्ने भने कोर्पोरेसन सङ्गठन, इन्डिभिजुअल तपाईँ इन्डिभिजुअलले पठाउनुहुन्छ व्यक्तिगतलाई, घरको फ्यामिलीलाई भने इन्डिभिजुअल गर्नु होला। इन्डिभिजुअल गरिसकेपछि तपाईँले के भने यता चाहिँ नन रेसिस्टेन्स एक्सेप्ट एनआरएन भनेको अदर रेसिस्टेन्ट not define भनेको छ, नन रेसिस्टेन्ट र इन्डिभिजुअल एक्सेप्ट एनआरएन गर्नु होला। एक्सेप्ट यो नन रेसिस्टेन्स अरे इन्डिभिजुअल एक्सेप्ट एनआरएन बाहेक नन रेसिस्टेन्स हो भन्ने त्यो क्लिक गर्नु होला। अब तपाईँले यो रिमार्कमा कुनै पनि लेख्न सक्नुहुन्छ। मैले आफ्नो नाम लेखेँ भनेपछि तपाईँले त्यो कुनै पनि रिमार्कमा कुनै लेख्नुहुन्छ। सोर्स अफ फन्ड कहाँबाट आएको छ, स्यालेरीबाट, पेन्सनबाट, इन्कमबाट, अदर भनेको स्यालेरी अथवा कुनै पनि गरे पनि हुन्छ। मैले स्यालेरी गरेँ है, अथवा तपाईँले चाहिँ स्यालेरी बाहेक पर्सनल सेभिङ अथवा income, personal income, other income गर्न पनि सक्नुहुन्छ। मैले यसमा एक्सेप्ट गरेर क्लिक गरेर अब तपाईँले यसमा सुरुमा चाहिँ यसरी भर्ने होला। पहिला ब्याङ्क अथवा तपाईँको एउटा ब्याङ्क लिङ्क गरेको छैन भने यसमा क्लिक गरेर लिङ्क गर्ने। तपाईँले चाहिएको खण्डमा कमेन्ट गर्नु होला, यस्तो लिङ्क गर्ने पनि पठाउँछु। यो वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, अब खाता नम्बर पनि आएछ, यति पैसा। अनि त्यसपछि यो आइएनआरमा भयो, यो एनपिआरमा भयो भनेपछि एजुकेसनको लागि, त्यसपछि travel and education individual other, र त्यसपछि यसमा चाहिँ गर्ने नन रेसिडेन्स इन्डिभिजुअल भने कस्टमर केयरमा रिमार्कमा यानि कुनै लेख्ने। सोर्स अफ फन्ड लेखिसकेपछि तपाईँले यति गरिसकेपछि के हुन्छ, प्रोसिड गर्नु होला। यति गरिसकेपछि प्रोसिड गरेपछि एउटा ओपिटी कोडहरू, फेरि भेरिफिकेसन ओपिटी कोडहरू आउँछ। अब तपाईँले सुरुमा यस्तो यस्तो देखाउँछ, तपाईँले चाहिँ एक एकाउन्ट सेभिङ ठिक छ, एनपिआर करेन्सीमा, अनि त्यसको एक्सचेन्ज रेट अमाउन्ट है, ब्याङ्कले चार्ज कमिसन 10 रुपियाँ आइएनआर ब्याङ्कले काट्छ भनेको एडिसन चार्ज 85 रुपियाँ हुन्छ भने चाहिँ तपाईँले अलिकता 95 भनेको 24,095, 95, 24,000 पठायो भने 95 चाहिँ यसमा ट्याक्स काट्यो। अनि त्यसपछि पर्पोज भनेको एजुकेसनको लागि, सब पर्पोज ट्राभल एजुकेसन लागि इन्डिभिजुअल अदर, अब त्यसपछि corporate institutional non resident except छ भने फाउन्ड सोर्स स्यालेरी छ। अब तपाईँले चाहिँ पुरा नाम कसको खातामा जान्छ भन्ने कुरा यसमा नाम देखाउँछ भने यसमा मैले सबमिट गरेँ भने तपाईँले एउटा कोड आउँछ। अब त्यो तपाईँको मोबाइल नम्बरमा त्यो कोड चाहिँ राख्नुपर्छ। मेरोमा आइसकेको छैन, मेरोमा आइसकेको। तपाईँले पनि यसरी कोड आउँछ है, कोड आउँछ, मोबाइलमा पनि आउँछ, तपाईँको इमेलमा पनि आउँछ है, इमेलमा पनि आउँछ, मोबाइलमा पनि आउँछ। 898988 यसरी चाहिँ कोड आयो भने तपाईँले सबमिट कन्फर्म गर्नु होला। यदि कोड चाहिँ सही ढङ्गले हाल्नु भएको छ भने चाहिँ तपाईँले यसरी चाहिँ के भन्छ, यो request into Nepal fund transfer has been initiated successful भएको छ भने kindly noted for referral number भनेको रिफरल नम्बर यो छ। यो रिफरल नम्बरलाई तपाईँले फोटो खिचेर, फोटो खिच्छ, म पनि फोटो खिच्छु, तपाईँले पनि फोटो खिचेर यसलाई अथवा स्क्रिनसट लिएर चाहिँ राख्नु होला। यो रिफरल नम्बरलाई फोटो खिचेर राख्ने होइन, यो रेफरल नम्बरलाई फोटो खिचेर ट्याक्क स्क्रिनसट गरेर राख्ने। यदि तपाईँको कुनै पनि समस्या परेर पैसा नआयो भने यो रेफरल नम्बर लिएर ब्याङ्कमा जानुपर्छ, नेपालको ब्याङ्कमा है। तपाईँले यो नम्बर लिएर त्यसको लागि फोटो खिचेर यता राख्नु होला। मैले पनि राखिसकेँ। अब फोटो खिचेर हिस्टोरीमा हेर्ने हो भने तपाईँले चाहिँ अहिले चाहिँ के भएछ भने यसमा त ट्रान्जेक्सन छ, सक्सेसफुल छैन। योभन्दा पहिला मैले पेमेन्ट गरेको सबै सक्सेसफुल देखाउँछ भनेपछि अब यो चाहिँ ट्रान्जेक्सन इनिसिएट छ भने यसलाई केही बेरमा सक्सेस हुन्छ है। तपाईँले चाहिँ यो भिडियो चाहिँ मन पर्यो भने यसलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला।